Welcome to my vlog. मेरो च्यानल चाहिँ सुभाष इडी छ। अनि आज यहाँ कुखुरा फार्म, सानो मेरो कुखुरा फार्म देख्नुभएको होला। कुखुरालाई दानाहरू दिइसकेको छु। अनि यहाँ खोइ कसको कुकुर आएर अहिले बस्छ यतै। अनि यसलाई पनि मैले यिनीहरूलाई पनि दाना दिइसकेको छु। ब्रोइलर कुखुरा छ यहाँ चाहिँ, देख्नुभएको छ कि छैन। अनि यहाँ चाहिँ गिरिराज छ, बाहिर निस्क, बाहिर निस्क। यिनीहरूलाई बाहिर निकालेर दाना दिनुपर्छ। अब यहाँ हेर्नु, यसको खुट्टामा घाउ भएको रहेछ। अनि यिनीहरूलाई अब म दाना दिन्छु पक्नु। मैले दाना हालिदिइसकेको छु, यिनीहरू खान थाल्यो। गाइज, आज मेरो भ्लग लास्टैसम्म हेर्नुहोला। तपाईँहरूलाई म सबै खेतबारीहरू देखाइदिन्छु। अनि को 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 कहाँ कहाँ छ खेतबारी त्यो पनि देखाइदिन्छु। अहिले एकछिनमा देखाउँछु, तर अहिले एकछिनमा, अहिले भ्याएको छुइनँ, एकछिनमा देखाइदिन्छु गाइज, एकछिन पर्ख्नु होला। यहाँ कुकुर मजाले बसिरहेछ। अनि यो भिन्डी बारी यस्तै भयो। अब यो सबै उखालेर अब उयो गरिदिनुपर्छ होला, फाँडिदिनुपर्छ होला। अनि मैले सोच बनाएको छु, तपाईँहरूलाई देखाइदिन्छु पख्नु। यहाँ पछाडि, घर पछाडि यहाँनिर, अब यहाँनिर परैसम्म, अलिक परसम्म धनियाँ रोपौँ भनेर सोचेको छु। यो चाहिँ दादा युनिक चिन्नुहुन्छ होला, युनिकहरूको बोडीबारी हो, चिन्नुहुँदै हुन्छ होला। अनि हाम्रो फुलबारी, मेरो भन्दाखेरि मैले रोपेको फुलबारीहरू यहाँ छ। अनि तपाईँलाई यता पनि देखाइदिन्छु, यहाँ पनि छ फुलबारीहरू मेरो, मजाले फुल्दैछ। अब यहाँ अझै रोप्न बाँकी छ। हजुर गाई चाहिँ एकछिन पर्ख्नु होला। ल गाइस, अझै अब यहाँ मैले खनिसकेको छु, देख्न सक्नुहुन्छ यति भइसकेको छ। मेरो यो के को लागि हो मैले भनिसकेको छु। यो हो के पो, ए यहाँ धनियाँ रोप्नको लागि हो यो आजको डे वान। अब यहाँ यति भइसकेपछि फर्स्ट सुरु अब अझै खनेर यहाँ मल छर्नुपर्छ। अनि मल छरिसकेपछि अलिक सम्म पार्नुपर्छ। अनि गाई चाहिँ मैले मल लिएर आइसकेको छु। यी यहाँ देख्न सक्नुहुन्छ, एक बोरा लिएको छु। एक बोराले यति पुऱ्याउनु पर्ने। अब यो एक बोराले पुग्छ कि पुग्दैन, ल म छर्छु अनि देखाउँछु। मैले छरिसकेको छु, अलिकति पुगेन पछाडिको लागि। अब म यो खनेर देखाउँछु। ल गाइस, यहाँ खनेर चाहिँ सकिसक्यो। यहाँ अब आजको काम चाहिँ यति थियो यसमा। अब यहाँ पनि सकियो। अब खोइ कोदालो कहाँ राखेको छु, यहाँ छ कोदालो। ल अब एकछिनमा बनाउँछु अरू भिडियो। तपाईँहरूलाई मैले भनेको थिएँ बारीहरू देखाइदिन्छु, चिनाइदिन्छु को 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 हो भनेर। अब हेर्नु होला। सुरुवात मेरै बारीदेखि गरिदिउँ। मेरो चाहिँ यो भिन्डी हो, भिन्डी भएन। अनि यता यहाँसम्म छ अहिले चाहिँ हाम्रो बारी। ए यो मैले थाहा थिएन र भित्काएको थिएँ। अनि त्यो सिमानाको रहेछ। अनि यहीँसम्म छ अहिलेको लागि चाहिँ बारी। हजुर भिडियो बनाउँदै। अनि यहाँ बोडीबारीहरू छ। यहाँ चाहिँ यो दादाहरूको हो, यो काकीहरूको, यो हामीले नै रोपेको यी काँक्रा हो यो चाहिँ। अनि उता पर चाहिँ खाली छ। अब तपाईँलाई पर देखाइदिन्छु काकीहरूको बारी।
अलिक भित्रभित्र जानुपर्छ। यहाँ चाहिँ काकीहरूको यो गाई हो। अनि यति छ सब्जी बारी, देख्दै हुनुहुन्छ होला। बोडी बारी, यहाँ पनि बोडीहरू रोप्नु भएको छ काकीहरूले यहाँ। अनि यहाँ यो के को बोट भन्छ हौ, मलाई पनि नाम थाहा भएन। यता चाहिँ बाटो छ। अनि यहाँ छ यी हामीले काका म भएर रोपेको बोडी। अनि यहाँ चाहिँ बोडीहरू फल्दैछ, देख्न सक्नुहुन्छ यी। तपाईँहरूलाई अब भोलि म टिपेको भिडियो पनि देखाइदिन्छु। अनि यहाँ बोट सुपारीहरूको बोट पनि छ यता। अनि यहाँ पनि काका र मैले भएर रोपेको यो ड्याङ लगाएर। अनि अलिक पर उता बाँसघारी फाड्न थालिसकेको छ सबै। अब फाडिसकेपछि एउटा भिडियो फेरि आउँछ मेरो। यहाँ करेला बारी छ, यहाँ पनि रोप्न पनि सघाएको थिएँ होला मैले रोप्न। अनि यो झुल यो हुन्छ, यो झुल नेट लाउन पनि सघाएको थिएँ। यहाँ पनि करेलाहरू फल्न थालिसकेको छ, यी देख्न सक्नुहुन्छ। यता पनि फल्न थालिसकेको छ। अब भोलि कहिले टिप्नुहुन्छ म भिडियोमा हालिदिन्छु। र अब गाइज आजको भिडियो यस्तै छ। अब अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक र कमेन्ट पनि गरिदिनु होला। आजलाई यति, बाई बाई गाइज।